बौद्ध जीवन पद्धति जसलाई हामीले आर्ट अफ लिभिङ भन्छौँ नि, कसरी हामी जीवनयापन गर्नुपर्छ भन्ने कुरा, विशेष गरी महायान दर्शनमा आउने तीनवटा शब्द मलाई ख्यालमा आइरहेको छ। एउटा हामी पाठ गर्ने चलन छ कि हरेक दिन हामीले पाठ गर्नुपर्ने अथवा भावना गर्नुपर्ने भनेको आकाश धातु पर्यन्ते ठिताये सर्वप्राणिनम ते उत्तम नाथ पद्मम प्राप्नुवन्ति विचिन्त्य ते साम्य वज्र अर्थेन शुद्ध चर्या करोम्यहम भन्ने हुन्छ। हरेक दिन हामीले के सोच विचार हामीले विस गर्नुपर्छ भन्दाखेरि जति पनि यो आकाश धातु पर्यन्ते भनेको जति पनि सहस्र त्रिसहस्र महासहस्र धातु लोक धातुमा रहेका प्राणीहरू सबैले सबभन्दा उच्च पद भनेको बुद्धत्व प्राप्त गरोस् भनेर कामना गर्ने हो। आकाश धातु पर्यन्ते ठिटाए सर्वप्राणिनम ते उत्तम नाथ पद्मम, उत्तम नाथ पद भनेको चाहिँ बुद्धत्व हो। यस्तो पद सबै प्राप्त गर्न सकुन् भनेर कामना गर्ने हो। ते साम्य वज्र अर्थेन, यस्तो उद्देश्यको निमित्त शुद्ध चर्या करोम्यहम, म शुद्ध चर्या गर्न सकौँ, सबैलाई बुद्ध बनाउनेतिर म त्यस्तो शुद्ध चर्या गर्न सकौँ, त्यस्तो किसिमको जीवन पद्धति जिउन सिकौँ भनेर भन्ने एउटा शब्द आउँछ। भने अर्को एउटा फेरि हामी भन्छौँ रत्नत्रयं मे शरणं सर्वं प्रति दिशा मेघम अनुमोदे जगत पुण्यं बुद्ध बोधौ दधे मन अबोधौ शरणयामि बुद्ध धर्म गणोत्तमं बोधिचित्तं करो मे स सोपरार्थ प्रसिद्धय उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि अहु सर्वसत्त्वान् इत्थं चरिष्ये वरबोधिचर्यां बुद्धो भव्यं जगतो हिताय। यहाँ के कुरा आयो भने वर बोधिचर्या, बोधिचर्या गर्दै बुद्धो भव्यं जगतो हिताय, जगत संसार यो सबैको हित गर्नको निमित्त म बुद्ध बन्न सकौँ। र बुद्ध बन्नको लागि कस्तो चर्या चाहियो भन्दाखेरि बुद्ध बन्नको लागि बोधिचर्या र बोधिचर्या, बोधिचर्या चर्या भनेको हामी जीवनयापन गर्ने तरिका भनेको कस्तो जीवनयापन गर्नुपर्छ भन्दाखेरि बोधिचर्यामा बसेर जीवनयापन गर्नुपर्छ। यसमा पनि के आयो त, जगत हित गर्न म बुद्ध बन्न सकौँ र जगत हित गर्न बुद्ध बन्नको लागि म बोधिचर्या गर्न सकौँ। मेरो जीवन पद्धति भनेको हरदम म बोधि ज्ञान लाभ गर्न सकौँ, हरदम म जगतको हित गर्न सकौँ भन्ने कामनासहित जीवनयापन गर्ने के हो त, बोधिचर्या हो। र यसमा अब रत्नत्रयं मे शरणम, अब बोधिचर्याको 7वटा अङ्गको कुराहरू यहाँ आउँछ। हामी वन्दना भनेर आफूभन्दा मान्यजन होइन, आमा बुवा, ज्ञान दिने गुरुहरू होइन, बुद्ध धर्म सङ्घलाई हामी सधैँ उहाँहरूलाई वन्दना गर्नुपर्छ भन्ने कुराहरू। त्यस्तै गरेर हामीले आफूभन्दा ठुलाहरू जसलाई मान सम्मान राख्नुपर्नेहरूलाई म रेस्पेक्ट गर्छु, मान गर्छु, उहाँहरूलाई पूजा गर्छु भन्ने भावनाहरू आउँछ। जन्म जन्म आफूले गरेका अकुशल कर्महरू त्योप्रति आफूलाई पश्चाताप भावना ल्याएर म यसलाई उजागर गर्छु, अब फेरि यस्तो अपराध पाप कर्म म गर्दिनँ भन्ने एउटा सङ्कल्प गर्ने कुराहरू आउँछ। त्यस्तै गरेर राम्रो राम्रो काम गरेका व्यक्तिहरूको गुणलाई हेरेर ओहो कस्तो राम्रो गर्नुभयो भनेर धन्यवाद दिने, उहाँहरूलाई फेरि फेरि यस्तो काम गर्नुहोस् भनेर अनुरोध गर्ने कुराहरू। त्यस्तै गरेर उहाँहरूलाई यो देश ठाउँ छोडेर नजानुहोस्, यो जीवन पनि परित्याग अहिले नगर्नुहोस्, फेरि फेरि जन्मेर पनि तपाईँहरूले यो जगत हित गर्नुहोस् भन्ने अध्येषणा याचनाको कुरा आउँछ। र त्यसपछि तपाईँहरूले जसरी यो संसारमा हित हुने कार्य गरिरहनु भएको छ, त्यस्तै म पनि लौकिक र लोकोत्तर हितको कार्य गर्छु। लौकिक भन्नाले यो सांसारिक हितको कुरा, जस्तै कि खानपिनको समस्या छ, बस्ने ठाउँको समस्या छ, पढ्नको लागि समस्या छ, यस्तो चिजहरू निवारण गर्न आफूले प्रयत्नरत रहनु भनेको लौकिक हितको निमित्त कार्य गर्नु हो भने लोकोत्तर हितको कामना भनेको चाहिँ आफू जुन अज्ञानतामा रहेर होइन के गर्नुपर्छ के गर्नु हुँदैन पनि थाहा छैन, दुःखको भुमरीमा परेर त्यो दुःखबाट कसरी निक्लिने थाहा छैन, त्यो अज्ञानताहरूलाई ज्ञान दिने, त्यो क्लेशले युक्त भएकोहरूलाई त्यो क्लेशलाई निवारण गर्ने उपाय, धर्मदेशना दिने, ज्ञानका कुराहरू, ध्यानका कुराहरू सिकाइदिने, यस्तो लोकोत्तर हितको कार्य पनि म गर्छु। म पनि जगत हितको कार्य गर्छु भन्ने बोधिचित्त उत्पन्न गर्ने र यसरी 6 किसिमले जुन भावना गरेर आउने पुण्यलाई फेरि जगत हित गर्न म बुद्ध बन्न सकौँ भनेर यो पुण्य परिणामना गर्ने कुरा चाहिँ यो भर्खर भनेको रत्नत्रयं मे शरणमा सप्तविधानोत्तर भावनाको कुरा आउँछ।
त्यस्तै गरेर यही सप्तविधान्तर भावना जुन गण्डव्यूह सूत्रमा सुधन श्रेष्ठी धारक भन्ने व्यक्तिले म पनि बुद्ध बन्न सकौँ, म पनि बुद्ध बन्छु भन्ने भावना लिएर गुरुहरूको सङ्गत, 108 जना गुरुहरूको सङ्गत गरेर र लास्टमा समन्त भद्रचर्या प्रणिधान गरेर बस्नुभएका समन्तभद्र बोधिसत्वलाई उहाँको साक्षात्कार भेट हुन्छ। अनि उहाँलाई सोध्नुहुन्छ, म पनि बुद्ध बन्न चाहन्छु, बुद्ध बन्न के गर्नुपर्छ भन्दाखेरि समन्तभद्र बोधिसत्वले भन्नुहुन्छ, म पनि यही भद्रचर्या गरिरहेको छु बुद्ध हुनको लागि। भद्र भनेको हामी भन्छौँ नि कस्तो असल मान्छे हैन, भद्र मान्छे, यो कस्तो अरूको निमित्त कल्याणको निमित्त बोल्ने मान्छे, अरूको कल्याणको विचार गर्ने मान्छे, अरूको कल्याणको निमित्त आफ्नो जीवनलाई समर्पण गरेको मान्छे, कस्तो असल मान्छे, अरूलाई कहिले हानि नगर्ने, बानीले कहिले पनि नराम्रो नचिताउने, चित्तले कहिले पनि शरीरले अरूलाई हानि नगर्ने यस्तो व्यक्ति, अरूको कल्याणको निमित्त निरन्तर लागि परेको व्यक्ति, यो असल व्यक्ति हो, यो गुणवान व्यक्ति हो भनेर भन्छौँ नि। त्यस्तो असल अथवा भद्रचर्या गर्ने भन्ने कुरा आउँछ। यसरी महायान बौद्ध दर्शन अनुसार हाम्रो जीवन यापन कस्तो हुनुपर्दछ भन्दाखेरि हामीले भद्रचर्या हाम्रो जीवनको स्वभाव बनाउनुपर्छ, शुद्ध चर्या हाम्रो जीवनको स्वभाव बनाउनुपर्छ, बोधि चर्या हाम्रो जीवनको हाम्रो चाहिँ स्वभाव बनाउनुपर्छ। जीवन कसरी जिउने, अब केही पनि अलमलहाट छैन, अब केही पनि शङ्का छैन, अब केही पनि दुविधा छैन। यो जीवनयापनको तरिका हामीले अपनाउने हो। बिहानदेखि साँझसम्म, फेरि भोलि हुन्छ, फेरि बिहानदेखि साँझसम्म, हरेक दिन हामीले आफू र अरूको कल्याणको निमित्त जीवनयापन गर्दै गर्दै जाने हो र त्यसले हामीलाई पुण्य प्राप्ति हुन्छ, त्यसले हामीलाई ज्ञान पनि झन्झन वृद्धि हुँदै जान्छ। र यो पुण्य र ज्ञानको अन्तिम बिन्दु भनेको के हो त? बुद्धत्व। यो पुण्य सम्भार र ज्ञान सम्भार भन्छ। यो दुईटा चिजले हामीलाई बुद्धत्वतिर अग्रसर गराउँछ। हामी आफू स्वयं पनि बुद्धत्वतिर अग्रसर हुन्छौँ भने यही क्रममा गएर अरूको कल्याणको कार्यहरू पनि हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ। यसले आफू र अरू दुवैको अब्जेक्टिभ, इन्टेन्सन अथवा डेस्टिनेसनमा हामी पुग्न सक्छौँ। त्यसैले हाम्रो फाइनल डेस्टिनेसन भनेको ज्ञान लाभ गर्नु हो, बोधि ज्ञान लाभ गर्नु हो, बुद्धत्व प्राप्त गर्नु हो, बुद्ध हुनु हो। र बुद्ध हुन अगाडि गर्नुपर्ने चर्या भनेकै बोधिचर्या अर्थात् भद्रचर्या अर्थात् शुद्ध चर्या, यो असल चर्या, यो कुशल चर्या हो भन्ने कुरा मैले आज यति राखेँ। र हामी सबै यो कुशल चर्या, असल चर्या, भद्रचर्या, बोधिचर्या, शुद्ध चर्यामा अगाडि हिँड्न सकौँ भन्ने कामना गर्दछु। सर्वप्रकारं जगतो हिताय।